खाडी मुलुकको 50 डिग्री सेल्सियस तापक्रम भएको देशमा, खाडी मुलुकमा गएर पसिना पसिना गर्दै पसिना बगाएर बिदामा आउँदै गर्दाखेरि मलाई जन्म दिने आमा मेरी भगवानलाई एउटा फोन लिएर जान्छु र आमालाई हातमा राखेर ढोक्छु भनेर लिएर आउँदाखेरि त्यो गरिब भन्दा गरिबले आफ्नो भगवान रूपी आमालाई एउटा फोनको सेट लिएर आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोसिन्छ, एउटा फोन छिर्दैन त्यहाँ। तर माप तस्करहरूले ल्याएको टनका टन सुन त्यही एयरपोर्टबाट छिर्छ। यो भन्दा भ्रष्टीकरण, यो भन्दा माफियाकरण के हुन सक्छ? केपी ओलीलाई प्रश्न गर्नु आवश्यक छ। नेकपा एमाले र नेकपा माओवादी एक हुँदै गर्दाखेरि केपी शर्मा ओलीले भनेका थिए, हामी टेम्पो ड्राइभर हो र एउटा मात्रै अध्यक्ष हुने, हामी त जेटको पाइलटहरू हौँ, क्याप्टेन हौँ, त्यसले जेट चलाउने त दुईटा हुन्छ भनेका थिए। किन त्यसो भने रहेछ भनेको त त्यो वाइट बडी छिटो ल्याएर वाइट बडीको 4.5 अर्ब खप्लक्क खाएर दुईजना त्यही प्लेन चलाउन भनेर पो रहेछ त दुईटा भएको। बल्ल आज थाहा पाएको छु मैले। बल्ल
कार्यक्रमका प्रमुख अतिथि नेपाली कांग्रेसका वरिष्ठ नेता श्रद्धेय नेता रामचन्द्र पौडेलज्यू, कार्यक्रमका विशिष्ट अतिथि नेपाली कांग्रेसका सहमहामन्त्री श्रद्धेय नेता डाक्टर प्रकाश शरण महतज्यू, नेपाली कांग्रेसका श्रद्धेय केन्द्रीय सदस्यज्यूहरू, पूर्व केन्द्रीय सदस्यज्यूहरू, माननीय संविधान सभा सदस्यज्यूहरू, प्रदेश सभा सदस्यज्यूहरू भइरहनुभएका श्रद्धेय आमा बुबा दिदी बहिनी दाजुभाइहरूमा म आफ्नो तर्फबाट लोकतन्त्रका योद्धाहरूको ढुकढुकीबाट मात्र स्फूर्त हुने शब्द जय नेपाल शब्दले अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। श्रद्धेय आमा बुबा दिदी बहिनी दाजुभाइहरू, आज नेपाल राष्ट्रिय मगर सङ्घले आफ्नो गण्डकी प्रदेश स्तरीय 2 दिवसीय प्रशिक्षणको कार्यक्रम तनहुँमै छान्नुको पछाडि मलाई लाग्छ कि यो प्रदेशभित्र तनहुँ जिल्ला अत्यधिक मगर समुदायहरूको बसोबास भएको जिल्ला हो भन्ने मलाई लाग्छ। 28% मगर समुदायको बसोबास भएको यो तनहुँ जिल्लामा आज मगर राष्ट्रिय मगर सङ्घले आफ्नो राष्ट्रिय स्तरकै यो 2 दिवसीय प्रशिक्षण कार्यक्रम सम्पन्न गर्दैछ। शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई। यो 2 दिवसीय प्रशिक्षण अत्यन्तै सफलताका साथ सम्पन्न रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै कुरा नगाँसिकन यो मुलुक, यो भूमिमा बुद्धसिंह राणाहरूको रगतले सिन्चेको भूमिमा उभिएर म बोल्दैछु, निवेदन गर्न चाहन्छु म। त्यस कारणले गर्दाखेरि यो पवित्र भूमिमा उभिएर कुरा गर्दै गर्दाखेरि, क्रान्ति भूमिमा तनहुँमा उभिएर कुरा गर्दै गर्दाखेरि अब आफूलाई पनि गौरवान्वित ठान्ने गर्दछु। तर यसो भनिरहँदाखेरि आज यो मुलुकमा सदाचारको राजनीतिले बाटो बिराएको छ। सदाचारको राजनीतिको लिकबाट राजनीति धेरै पर गइसकेको अनुभूत गरिरहेको छु। निवेदन गर्न चाहन्छु म, हाम्रै यो मुलुककै नेता दुई दुईपल्ट प्रधानमन्त्री बनेका कृष्ण प्रसाद भट्टराई आजीवन ललितपुरको बाँडे गाउँमा आश्रममा बस्नुभयो र अन्तिम श्वास पनि त्यही आश्रममा फेर्नुभयो। यो मुलुकको संविधान निर्माणको नायकत्व प्रदान गर्नुभएका सद्य नेपाली कांग्रेसका तत्कालीन सभापति सुशील कोइराला कहिले आफ्नो भतिजो डाक्टर शशाङ्क कोइरालाको निवास त कहिले आफ्नो भान्जो रमेश भण्डारीको निवासमा बस्नुभयो र अन्तिम श्वास भतिजो डाक्टर शशाङ्क कोइरालाको निवास महाराजगञ्जमा गएर अन्तिम श्वास फेर्नुभयो। यो मुलुकको पहिलो जननिर्वाचित प्रधानमन्त्री सद्य नेता नेपाली कांग्रेसका संस्थापक नेता बीपी कोइराला 2016 सालमा प्रधानमन्त्री बन्दाखेरि उहाँले आफ्नो घर, आफ्नो महल काठमाडौँमा आफ्नो घर बनाउने सपना।
भएन, तर बीपी कोइरालाले सबै नेपालीको एक एकवटा घर बनाउने सपना देख्नु भएको थियो बीपी कोइरालाले। त्यसैले यो सदाचारको बाटो, यो सदाचारको मार्गदर्शन हाम्रो लागि आज पनि उत्तिकै अपरिहार्य, नेपाली राजनीतिमा उत्तिकै अपरिहार्य छ। तथापि म भनिरहेको छु, सदाचारको राजनीतिले लिक छोडेर अगाडि बढ्दैछ। फ्रान्स जस्तो देश, विकसित देशको मुलुकको प्रधानमन्त्री रेलमा यात्रा गर्छ। नेदरल्यान्ड जस्तो विकसित मुलुकको प्रधानमन्त्री साइकलमा यात्रा गर्छ। तर म भनिरहेको छुइनँ यो मुलुकको प्रधानमन्त्रीले, यो मुलुकको राष्ट्रपतिले पनि साइकलमा चढेर यात्रा गर्नुपर्छ, म भनिरहेको छुइनँ। तर गरिबभन्दा गरिब नेपालीले तिरेको करबाट जम्मा भएको राज्यको ढुकुटीबाट आज गरिब नेपालीको राष्ट्रपतिले 18-18 करोडको लाभा लस्करको गाडी किन चाहियो, नेपाली जनताले प्रश्न गरिरहेका छन्। नेपाली जनतालाई आज झुक्क्याइँदैछ। गरिबभन्दा गरिब नेपाली जनताको छोरा, गरिब जनताको छोराछोरी आज यो मुलुकमा प्रधानमन्त्री राष्ट्रपति हुँदै गर्दाखेरि राष्ट्रपति भवन हिजो डाक्टर रामवरण यादव राष्ट्रपति हुँदाखेरि त्यही राष्ट्रपति भवनमा अटाउने, तर कम्युनिस्टको नेतृत्व राष्ट्रपति भएपछि त्यो राष्ट्रपति भवन सानो भयो अरे। त्यसैले प्रहरीको प्रशिक्षण तालिम केन्द्र पनि त्यही गाप्दैछ यो कम्युनिस्ट सरकारले। बडो गजब छ। कम्युनिस्टहरूलाई सानो कुरो त हुँदैन हुने। गिरिजा प्रसाद, विगतमा गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि हामीले भन्यौँ त्यो कुरा, जुन खाटमा गिरिजा प्रसाद कोइराला सुत्नुहुन्थ्यो त्यो खाटमा गणतान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री प्रचण्डलाई त्यो खाट पटक्कै मन परेन र 4 लाखको खाटमा सुतेको कुरा त हामीले सुनेका थियौँ। तर आज फेरि केपी ओली, नेकपाका नेता केपी ओली प्रधानमन्त्री भएको बेलामा सदियौँदेखिको त्यो प्रधानमन्त्री निवास सानो भयो अरे। त्यसैले केपी ओलीलाई ठुलो प्रधानमन्त्री निवास बनाउनको लागि नेपाल सरकारले आज निर्णय गरेको छ। गरिबभन्दा गरिब नेपालीका छोराछोरीहरू प्रधानमन्त्री र राष्ट्रपति हुँदाखेरि किन विलासितातर्फ उन्मुख हुन्छन्? किन सदाचारको राजनीतिक यात्रामा अगाडि बढ्न सक्दैनन्? निवेदन गर्न चाहन्छु म, यो विडम्बना हो नेपाली राजनीतिको, अत्यन्त दुःखद पूर्ण घटना हो भन्ने मलाई लाग्छ। निवेदन गर्न चाहन्छु म, यो मुलुकलाई आज हामी सबैले मिलेर समृद्ध र सबल मुलुक बनाउन आवश्यक छ। हामी सबै मिल्न आवश्यक छ। हामी सबै नमिलेसम्म यो मुलुक समृद्ध नेपाल बन्न सक्दैन, सबल नेपाल बन्न सक्दैन। तर यो मुलुकमा हामीलाई द्वन्द्व निम्त्याउन खोज्छ कहिलेकाहीँ। निश्चित रूपमा हामी अधिकार सबै नेपाली जनतालाई, सबै समुदायलाई हामी न्यायिक ढङ्गबाट अधिकार प्रदान गर्नुपर्छ भन्नेमा दुई मत छैन। तर कहिले कोही तागाधारी र मतवालीको नाममा हामीलाई द्वन्द्वमा फसाउन खोज्दैछ। मधेसमा झर्दाखेरि पहाडे र मधेसी भनेर हामी बिचमै द्वन्द्व ल्याउन खोजिन्छ। पहाडमा हामीलाई तागाधारी र मतवाली भनेर हामी भित्रै द्वन्द्व ल्याउन खोज्छ। निवेदन गर्न चाहन्छु म, धेरै व्याख्या नगरिकन निवेदन गर्न चाहन्छु म, हामी तागाधारी हुन् या मतवाली हुन्? रामचन्द्र पौडेलहरू यहाँ मञ्चमै हुनुहुन्छ, उहाँहरू तागाधारीको कोखबाट जन्मिनु हो, उहाँहरूलाई तागाधारी भनियो। अमरसिंह पुन यहीँ हुनुहुन्छ, निरज पुन यहीँ हुनुहुन्छ, दिपेन्द्रजी यहीँ हुनुहुन्छ, बाबुराम राणाजी यहीँ हुनुहुन्छ, भीष्मानन्दमै यहीँ हुनुहुन्छ, म यहीँ छु। हामीहरू मतवालीको कोखबाट जन्म्यौँ, हामीलाई मतवाली भनियो। तर तागाधारीको कोखबाट जन्मिए पनि मतवालीको कोखबाट जन्मिए पनि हामी कहाँ जन्म्यौँ? नेपाली माटोमा जन्म्यौँ, नेपाली भूमिमा जन्म्यौँ। त्यसैले तागाधारी भन्दा र मतवाली भन्दा माथि हामी नेपाली हौँ भन्ने भावनाको साथ नेपाललाई हामी बलियो बनाउन चाहन्छौँ, सबल बनाउन चाहन्छौँ। त्यसैले हाम्रो सम्बन्ध भनेको तागाधारी र मतवालीको सम्बन्ध भनेको दुईटा आँखाको जस्तो सम्बन्ध हुनु आवश्यक छ। दुईटा आँखा, दायाँ आँखाले बायाँ आँखालाई र बायाँ आँखाले दायाँ आँखालाई कहिल्यै पनि देख्न पाउँदैन। बीचमा नाकको डाँडीले छेकिदिएको छ। नाकको डाँडीले छेकिदिएकै कारणले गर्दाखेरि दायाँ आँखाले बायाँ आँखालाई र बायाँ आँखाले दायाँ आँखालाई कहिल्यै पनि देख्न पाउँदैन। तैपनि दुईटा आँखाको सम्बन्ध विचित्रको सम्बन्ध छ, गजबको सम्बन्ध छ। Blink together, sleep together, awake together and tears together, बडो गजबको सम्बन्ध छ। ब्लिङ्क टुगेदर, झिमिक्क झिमिक्क, दायाँ आँखा 10 मिनट अगाडि झिमिक्क गर्छु र बायाँ आँखा
10 मिनट पछाडि मात्रै झिमिक्क गर्छ भने मिल्दैन, एकैचोटि झिमिक्क गर्दो रहेछ। Blink together, sleep together. बेलुका निदाउने बेलामा दायाँ आँखा 10 बजे निदाउन गर्छु, बायाँ आँखालाई 12 बजेसम्म उठाउँछु भन्न मिल्दैन, सँगै निदाउँदो रहेछ। अवेक टुगेदर, बिउजिँदाखेरि पनि सँगसँगै बिउजिन्छ दुइटै आँखा। अनि टियर्स टुगेदर, दाहिने आँखामा कसिङ्गार पर्दाखेरि दाहिने आँखाको दुःखमा देब्रे आँखा पनि धुरु धुरु रुन्छ। हो, त्यस्तै गरेर मतवालीलाई दुःख पर्दाखेरि ताकाधारी रुने र ताकाधारीलाई दुःख पर्दाखेरि मतवाली रुयो भने मात्रै यो देश सशक्त र सबल र समृद्ध बन्न सक्छ। त्यस कारणले त्योतर्फ हामी यात्रा गर्न चाहन्छौँ, त्यसतर्फको यात्रा तय गर्नुपर्छ यो मुलुकले। अन्यथा यो मुलुक एउटा द्वन्द्वबाट निस्केको यो मुलुक अर्को द्वन्द्वमा फस्न सक्छ। त्यसतर्फ हाम्रो ध्यान केन्द्रित हुन आवश्यक छ। हामी राजनीति गर्ने मान्छेहरूले त्यसतर्फ अत्यन्त ध्यान दिन आवश्यक छ। निवेदन गर्न चाहन्छु। एउटा कुरा स्मरण आयो आज मलाई, नेकपा एमाले र नेकपा माओवादी एक हुँदै गर्दाखेरि केपी शर्मा ओलीले भनेका थिए, हामी टेम्पो ड्राइभर हो र एउटा मात्रै अध्यक्ष हुने, हामी त जेटको पाइलटहरू हौँ, क्याप्टेन हौँ, त्यसले जेट चलाउने त दुईटा हुन्छ भनेका थिए। किन त्यसो भने रहेछ भनेको त त्यो वाइट बडी छिटो ल्याएर वाइट बडीको 4.5 अर्ब खप्लक्क खाएर दुईजना त्यही प्लेन चलाउन भनेर पो रहेछ त दुईटा भएको त। बल्ल आज थाहा पाएको छु मैले, बल्ल कुरो बुझेको छु। गुरुङको छोरो अलिक ढिलो कुरो बुझ्दो रहेछ मैले, मगर र गुरुङ उस्ता उस्तै हो। हेर्नुहोस्, ढिलो कुरा बुझ्ने क्या, हामी ढिलो कुरा बुझ्न हुन्न है। हेर्नु, ढिलो कुरा बुझ्दाखेरि बर्बाद हुन्छ। त्यसरी अलिक छिटो कुरा बुझ्ने पनि हुनु पर्दो रहेछ। ढिलो कुरा बुझियो, भ्रष्टाचारीको मुखै हेर्दिनँ भने केही दिन अगाडि केपी शर्मा ओलीले म दङ्ग पर के भने होला, अब भ्रष्टाचारीको मुखै हेर्दिनँ भनिसकेपछि केपी शर्मा ओलीकै शब्द सापट लिएर भन्नुपर्दा उहाँ आफैले संसदको रोस्टममा उभिएर गत पुस 22 गतेको दिनमा भनेका थिए कि ए मन्त्रीहरूलाई तेल चोर भन्ने, लोकतन्त्रमाथि प्रहार गर्ने, हमला गर्ने भनेका थिए। उहाँकै शब्द तेल चोर शब्दलाई सापट लिएर भन्नु पर्दाखेरि केपी शर्मा ओलीजी, तपाईँको 25 सदस्य मन्त्री परिषदमा 23 जना मन्त्रीहरू तेल चोरहरूलाई वरिपरि राखेर तपाईँले मन्त्रीमण्डलको मन्त्री परिषदको बैठक कता हेरेर गर्नुहुन्छ आज प्रश्न सोध्नु पर्ने भएको छ। वरिपरि सबै तेल चोर छन्, तेल चोरहरूलाई राखेर पनि फेरि बैठक बन्छ। त्यसैले आज निवेदन गर्न चाहन्छु म कि यो मुलुक भ्रष्टाचारको दलदलमा फसिरहेको छ, त्यहाँबाट निकाले मात्रै समृद्ध नेपालको गन्तव्य तय गर्न सकिन्छ। निवेदन गर्न चाहन्छु म, जन्म दिने आमा भगवान हो, जिउँदो भगवान हो, अथवा स्वर्गवास भए पनि भगवानै हो। आफूलाई जन्म दिने आमा भगवान हो, भगवानको रूप हो। आज ती आमाहरूको छोराहरू खाडी मुलुकको 50 डिग्री सेल्सियस तापक्रम भएको देशमा, खाडी मुलुकमा गएर पसिना पसिना गर्दै पसिना बगाएर बिदामा आउँदै गर्दाखेरि मलाई जन्म दिने आमा मेरी भगवानलाई एउटा फोन लिएर जान्छु र आमालाई हातमा राखेर ढोक्छु भनेर लिएर आउँदाखेरि त्यो गरिब भन्दा गरिबले आफ्नो भगवान रूपी आमालाई एउटा फोनको सेट लिएर आउँदाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खोसिन्छ, एउटा फोन छिर्दैन त्यहाँ। तर माप तस्करहरूले ल्याएको टनका टन सुन त्यही एयरपोर्टबाट छिर्छ। योभन्दा भ्रष्टीकरण, योभन्दा माफियाकरण के हुन सक्छ? केपी ओलीलाई प्रश्न गर्नु आवश्यक छ। त्यसैले निवेदन गर्न चाहन्छु म, ए भ्रष्टाचारीको मुख हेर्दिन भन्ने, गरिब नेपालीले ल्याएको एउटा फोन खोज्ने, तर त्यही एयरपोर्टबाट टनका टन सुन भित्रिएको तपाईँ आँखा चिम्लेर बस्नुहुन्छ। यसरी मुलुक चलाउन पाइँदैन। त्यसैले अब कांग्रेस सबल हुन आवश्यक छ। यसको लागि सबल काङ्ग्रेसले मात्रै सबल नेपाल बनाउन सक्छ। निवेदन गर्न चाहन्छु। त्यसैले काङ्ग्रेसले पनि अब मलाई मलाई भन्ने यात्रा अन्त गर्नुपर्छ। यत्रो त्याग गरियो, केही पनि पाइएन रे। त्याग भनेको त्यागै हो। Sacrifice is sacrifice, there is no return. त्याग भनेको त्यागै हो, त्यागको कुनै प्रतिफल हुँदैन। तर नेताहरूलाई निवेदन गर्न चाहन्छु, यत्रो मैले जिन्दगीमा त्याग गरेँ, केही पनि पाइनँ रे। त्याग भनेको त त्यागै हो नि, व्यवसाय हो र राजनीति भनेको राजनीति व्यवसाय होइन। निवेदन गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि 2014 सालको भद्रावती आन्दोलन सुरुभन्दा हुनु 3 महिना अगाडि पटक पटक, एकपल्ट होइन पटक पटक तत्कालीन राजा महेन्द्रले बीपी कोइराला भनेका थिए, बीपी तपाईँ प्रधानमन्त्री बनेर यो मुलुक चलाउनु पर्यो। मैले अरूलाई अब पत्याइनँ, तर बीपी कोइरालाले भन्नुभयो, महाराज म होइन, प्रधानमन्त्री बनाइबक्सिन्छ भने सुवर्ण शमशेरलाई बनाइबक्सियोस्। पटक पटक बीपी कोइरालाले भन्नुभयो र बीपीकै आग्रहमा, अनुरोधमा, प्रस्तावमा 2015 साल जेठ 2 गतेका दिनमा सुवर्ण शमशेरलाई मन्त्री परिषदको अध्यक्ष बनाइयो। चुनाव भयो। चुनाव सम्पन्न भएपछि काङ्ग्रेसले 2/3 बहुमत ल्याइसकेपछि फेरि प्रधानमन्त्री को बन्ने भन्ने छलफलको क्रम चलिरहेको थियो। यसो काने खुसी भइरहन्थ्यो। बीपीको घरमा, निवासमा, बीपीको निवासमा एक दिन केही नेताहरूको अगाडि बीपीले भन्नुभएछ, अब यत्रो चुनाव सम्पन्न गरेको छ सुवर्णजीले, उहाँलाई नै दलको नेता बनाउनु पर्छ। त्यो कुरा सुवर्णले थाहा पाउने बित्तिकै त्यसको केही दिनपछि बसेको संसदीय दलको बैठकमा पहिलो वक्ता भएर सुवर्ण शमशेरले भन्नुभयो, मैले त निर्वाचन मात्र गरिदिएको हुँ, सम्पन्न गरिदिएको हुँ, तर काङ्ग्रेसको यो 2/3 बहुमतको अभियन्ता बीपी कोइराला हो, त्यसैले यसको श्रेय पनि बीपीलाई जान्छ र संसदीय दलको नेतामा बीपीलाई म प्रस्ताव राख्छु भनेर सुवर्ण शमशेरले प्रस्ताव राखेपछि बीपी कोइराला सर्वसम्मत रूपमा संसदीय दलको नेता चयन भएर 2016 साल ज्येष्ठ 13 गतेका दिनमा बीपी पहिलो जननिर्वाचित प्रधानमन्त्रीको रूपमा यो नेपालमा निर्वाचित हुनुभयो। 2046 सालको जनआन्दोलन सम्पन्न भएपछि 2047 साल वैशाख 3 गतेका दिनमा तत्कालीन राजा वीरेन्द्रले फादर अफ डेमोक्रेसी गणेशमान, सर्वोच्च नेता गणेशमान सिंहलाई नारायणहिटी दरबारमा बोलाएर वीरेन्द्रले भने, गणेशमान आफू प्रधानमन्त्री भएर चलाउनु पर्यो। गणेशमानले एक सेकेन्ड पनि नसोचिकन भन्नुभयो, महाराज म होइन, मेरो प्रिय मित्र पार्टी सभापति कृष्ण प्रसाद भट्टराईलाई बनाइबक्स्यो। गणेशमानजीकै प्रस्ताव बमोजिम 2047 सालको अन्तरिम सरकारको प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई बनेको कुरा सर्वविदितै छ। हो, नेताहरू जेल खानुभयो प्रजातन्त्रका लागि, नेल खानुभयो प्रजातन्त्रका लागि, प्रवासमा बस्नुभयो प्रजातन्त्रका लागि, अनि आफै कहिलेकाहीँ ग्रेनेड र मेसिन गन लिएर युद्ध मैदानमा उभिनुभयो प्रजातन्त्रका लागि। त्यत्रो सङ्घर्ष गरेको, त्यत्रो क्रान्ति गरेका नेताहरूले वडा अध्यक्ष होइन प्रधानमन्त्री बन्नुहोस् भन्दाखेरि म होइन, मेरो प्रिय मित्रलाई बनाउनुहोस्। यो हाम्रो लागि मार्गदर्शन, यो हो हाम्रो लागि संस्कार, काङ्ग्रेस लागि संस्कार। त्यसैले मलाई मलाई भन्ने होइन, मलाई होइन, प्रिय मित्रलाई भनौँ त काङ्ग्रेस फेरि ठुलो पार्टी बन्छ। त्यसैले यो संस्कार पनि हामीले बसाल्न आवश्यक छ, निवेदन गर्न चाहन्छु। र काङ्ग्रेसले अब एकले अर्कोलाई असहयोग होइन, एकले अर्कोलाई सहयोग गरेर अघि बढ्न आवश्यक छ। सहयोग गर्ने हो भने काङ्ग्रेस राम्रो बन्छ, सबल बन्छ, सशक्त बन्छ, असहयोग गर्ने भने निर्बल बन्छ। निवेदन गर्न चाहेँ मैले, एक अर्कोलाई सहयोग गर्यो भने मात्रै काङ्ग्रेसको फुलबारी स्वर्गलोक जस्तो बन्न सक्छ। त्यसैले यो ढङ्गबाट हामीले सोचेर अगाडि बढ्न आवश्यक छ। निवेदन गर्न चाहे अन्तमा जाँदै गर्दाखेरि, आफ्नो कुराहरू अन्त गर्दै गर्दाखेरि, बिसाउँदै गर्दाखेरि निवेदन गर्न चाहन्छु, अलिकता अप्ठ्यारो पर्दाखेरि अलिकता बाटो पनि हुनुपर्छ। कस्तो बाटो भन्दाखेरि मुसो र बिरालोको जस्तो। मुसो र बिरालोको एउटा कथा छ, सानो एकदमै छोटो कथा छ। मुसोलाई भोक लागेछ, भोक लागेपछि दौड्दै दौड्दै आउँदाखेरि उनले एउटा जाँडको घैँटो भेटाएछ। अनि जाँडको घैँटो भेटाएपछि सायद त्यो घर गुरुङ मगरकै होला जस्तो लाग्यो मलाई। जाँडको घैँटो त गुरुङ मगरकै घरमा हुन्छ नि त। अनि जाँडको घैँटो माथि चढेछ, जाँडको घैँटोको मुख खुलै रहेछ, यसो भित्र हेर्छु भन्दा फुत्त भित्र खसेछ मुसो। भित्र खसेपछि जाँड घैँटोको आधा मात्रै थियो, दलदले हुन्छ, दलदलेमा जति बल गरी निस्कन खोज्यो उति नै तल गर्दो रहेछ मुसो। त्यही बेला एउटा बिरालो म्याउ म्याउ कराउँदै सुक्दै सुक्दै त्यही घैँटो लिएर भिरमा यसो दुईटा हात राखेर भित्र हेऱ्यो।
बिरालोलाई माथि घैँटो मुख देख्ने बित्तिकै तलबाट मुसोले कराउन थाल्यो, बिरालो दाई मलाई निकालेर मिष्टान्न भोजन गर्नुहोस्, यो जाँडमा गडेर मर्नुभन्दा तपाईँको एक छाक मिष्टान्न भोजनको रूपमा मैले मर्न पाएँ भने कतै म स्वर्ग तर्न सक्छु, लौ खानुहोस् भने। बिरालोलाई पनि भोक लागिरहेको थियो, बिरालोले एउटा हात भित्र घुसार्यो अनि मुसोले आफ्नो पुच्छर माथि चढाइदियो। मुसोको पुच्छरमा समातेर बिरालोले मुसोलाई स्वाट्ट जाँडको घैँटोबाट बाहिर निकालेर ठ्याक्क राख्ने बित्तिकै मुसो खुर्र कुदेर नजिकैको दुलोभित्र पसिहाल्यो। अनि त्यसपछि बिरालो रिसाउँदै भन्यो, ए मुसो बाहिर निस्कि, अघि जाँडमा गडेर मर्नुभन्दा त निकालेर खानुहोस्, तपाईँको एक छाकको रूपमा मैले मर्न पाएँ भने म स्वर्ग तर्छु भने होइन, छिटो निस्कि भनेपछि मुसोले भित्रैबाट दुलो भित्रैबाट भन्न थाल्यो, हेर्नुहोस् बिरालो दाई, अघि त म जाँडको घैँटाभित्र पसेको थिएँ, जाँड पनि अलिअलि खाएको थिएँ, जाँड खाएको बेलामा मैले के के भने के के मलाई त थाहै छैन भनेर हो। अप्ठ्यारो परेको बेलामा एउटा मुसोले आफ्नो जीवन बचाउने उपाय, आफ्नो जिन्दगी बचाउने उपाय, आफ्नै शत्रुको हातबाट त बचाउने उपाय निकाल्दो रहेछ भने हामी काङ्ग्रेस हौँ, काङ्ग्रेसलाई अप्ठ्यारो परेको बेलामा हामी आफैले उपाय निकालेर अघि बढ्यौँ भने काङ्ग्रेस निश्चित रूपमा आफ्नो गन्तव्य पुग्न सक्छ। सबल काङ्ग्रेस, सशक्त काङ्ग्रेस, समृद्ध नेपाल बनाउन हामी अगाडि बढौँ। यिनै कुराहरू राख्दै कोही पनि काङ्ग्रेस निराश नहुनुहोस्, काङ्ग्रेसले निराश हुन आवश्यक छैन, हामी हार्यौँ भने निराश हुन आवश्यक छैन। काङ्ग्रेस पार्टी भनेको हात्ती हो, हात्ती। हात्तीले चुनाव सम्पन्न, तीन तीन तहको चुनाव सम्पन्न गरेर अहिले हात्ती थुचुक्क बसेको छ। बस्दाखेरि हात्ती अलि सानो देखिन्छ, अनि सानो देखिएको हात्तीमाथि दुई टाउके बाँदर बुर्लुक बुर्लुक उफ्रिया राखेको छ। अब हात्ती उठेर आफ्नो कान एकपल्ट फड्काइदियो भने दुई टाउके बाँदर 50 कोस पर भाग्छ।